तपाईँको प्रेम सम्बन्धमा खालि खटपस मात्रै आइरहन्छ, हजुरको वैवाहिक जीवन धराशायीमा छ, हजुरको बुढाबुढीबीच खालि झगडा मात्रै पर्छ, ससाना कुरामा लडाइँ मात्रै परिरहन्छ। हजुरले राम्रो भाव देखाउनुहुन्छ तर हजुरको प्रेम गरेको व्यक्तिले नराम्रो भाव बुझिरहन्छ। हजुरले यही समस्याको कारणले गर्दा हजुरलाई ओभर थिङ्किङ भइरहन्छ, हजुरको मुड अफ भइरहन्छ, हजुरलाई गलत ख्यालहरू आउँछन्, गलत विचारहरू आउँछन्, हजुरको जीवन डामाडोल भइरहेको छ, चकनाचुर भइरहेको छ, सिसा फुटे जस्तो फुटिरहेको छ जीवन, प्रेम हरायो हजुरको जीवनबाट। अब हजुरले जुन व्यक्तिलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो व्यक्तिले पनि अथाह रूपमा हजुरलाई माया गरोस् भन्ने चाहनुहुन्छ। कसरी यो जीवन सुधारौँ, कसरी यो माया सुधारौँ, कसरी यसलाई आफ्नो वशमा पार्न सकिन्छ भनेर ख्यालहरू आइरहेको छ भने हो, त्यो व्यक्तिलाई अब हामीहरूले वशमा पार्न सकिनेछ। कसरी वशमा पार्न सकिनेछ भन्दा एउटा मन्त्र हजुरको यो आत्मामा समातेर आँखा चिम्म गरेर त्यो शब्द हजुरले उच्चारण गर्न साथ हजुरले त्यो व्यक्तिलाई वशमा पार्न सक्नुहुनेछ, त्यो व्यक्तिलाई आफ्नो मायामा पार्न सक्नुहुनेछ। हजुरले यो शब्द गलत विचारको लागि हजुरले नलिनुहोला, उच्चारण नगर्नुहोला, कसैलाई हानि हुन सक्नेछ। हजुरले आफ्नो माया गर्नुहुन्छ, त्यो व्यक्तिलाई तान्न छ भने गर्न सक्नुहुनेछ। हामीहरूसँग परामर्श लिनको लागि, ग्रह कुण्डली हेराउनको लागि, व्यापार व्यवसायमा उत्तर उत्तर प्रगति गराउनको लागि, हजुरका हरेक सपनाहरू पुरा गर्नको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ। वाट्सएपमा जोइन हुनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई सेयर गर्न नभुल्नुहोस्। जाउँ, त्यस्तो चमत्कारिक शब्द कुन हो जुन शब्दबाट हामीहरूले माया गर्ने व्यक्तिलाई तान्न सकिनेछ, आफ्नो काबुमा पार्न सकिनेछ? त्यो शब्द रहेको छ, ध्यान दिएर सुन्नुहोस्, रेकर्ड गर्नुहोस् अथवा हजुरले लेखेर राख्नुहोस् कुनै कापीमा। एकदम महत्त्वपूर्ण त्यो शब्द छ। म शब्द रहेको छ लाख एलावा, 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 लाख एलावा। यो लाख एलावा भन्ने शब्द हजुरले आत्मालाई सम्झेर आँखा चिम्म गरेर त्यो व्यक्तिको फोटा आफ्नो हृदयमा, मन मस्तिष्कमा हजुरको झझल्का आओस्, त्यो व्यक्तिको चिन्तन आओस् र हजुरले मन मन लाख एलावा, लाख एलावा भन्दै त्यो व्यक्तिको नाम उच्चारण गर्दै त्यो व्यक्तिलाई आफ्नो वशमा पार्न सकिनेछ। यो कम्तीमा 54 दिन गर्नुपर्नेछ। हजुरले जति बेला जतिसुकै बेलामा गर्न सक्नुहुनेछ। यो शब्दको ठुलो चमत्कार छ। हजुरले यो शब्दको फाइदा लिनुहोस् र आफ्नो जीवनमा प्रेम अति सुन्दरको साथमा अघि बढाउनुहोस्। हरे कृष्ण।